धुवाँ धुलोहरू हामी आफूले पनि कन्ट्रोल गर्ने हो, गभर्मेन्टले पनि कन्ट्रोल गर्ने हो, अरू के गर्न सकिन्छ? त्यसलाई त सरकारले नै गर्नुपर्ने हो, जनताबाट के हुन्छ त? वायु प्रदूषणको बारेमा सोच्नु पर्यो नि। सरकारले सबभन्दा पहिला राष्ट्रको चाहिँ राष्ट्र निर्माण गर्ने कुराकानीमा, वायु प्रदूषण रोक्ने कुरामा सरकारले सोच्ने हो, जनताले त सोच्ने कुराकानी होइन, जनताले त मत हाल्ने हो।
गभर्मेन्टबाट नै यसको चाहिँ अब व्यवस्था मिलाउनु पर्यो, रुख बिरुवा रोप्नु पर्यो। अब यो जुन अहिले बाटो साटो बनिरहेको छ, यो बाटोहरूको पनि अब व्यवस्थित ढङ्गले छिटो छिटो काम सक्नु पर्यो। यो बाटोहरू बनिरहेको जुन यो धुलोहरू छ अहिले काठमाडौँमा केही वर्ष अगाडि चाहिँ अलिक केही दिन अगाडि भनौँ न त घटिसक्यो त, फेरि अहिले नयाँ रोडहरू यो बन्न थाल्यो, त्यसले फेरि धुवाँ ल्याइरहेको छ, धुलो ल्याइरहेको छ। यसलाई छिटो छिटो सक्नु पर्यो।
जनता सचेत हुनु पर्यो, सरकारले पनि जनतालाई सचेतना कार्यक्रम ल्याउनु पर्यो। जसरी वातावरण तथा विज्ञान भन्ने विषय राखिएको छ पाठ्यक्रममा, त्यसलाई अझ फेरि त्यसलाई कम्पलसरी विषय बनाउनु पर्ने अवस्था देखियो र वन जङ्गलको फडानीलाई नियन्त्रण गर्नु पर्यो, डढेलोलाई नियन्त्रण गर्नु पर्यो। यो कार्बन उत्सर्जन भइरहेको छ हाम्रा भेहिकलहरू उद्योग धन्दाबाट, यसलाई कन्ट्रोल गर्नु पर्यो।
त्यो जताभावी फोहोरहरू व्यवस्थापन नगरिने, त्यही फोहोरका कारणले धेरै रोगहरू फैलिने होइन। अनि अब यो क्लाइमेट चेन्जको कारण त अब अहिले क्लाइमेट चेन्ज त देखिहाल्नुभयो। अब फागुनमा ऊ जाडो पस्या छ, पुसतिर चाहिँ कस्तो भयो नि गर्मी जस्तो फिल हुने। अब क्लाइमेट चेन्ज हुने भनेकै यही वातावरण प्रदूषणले नै हो जस्तो लाग्छ मलाई। र सरकारको त मुख्य रोल रह्यो, सरकारभन्दा नि जनता, शिक्षित जनताहरूले अरूलाई पनि केही सिकाएर चाहिँ हामीले हाम्रो लागि हो है, यो वातावरण चाहिँ हाम्रो हो भनेर जब जनताले बुझ्दैन नि, सरकारले मात्रै पनि एकहोरो पहल गरेर केही हुनेवाला छैन।
धुलो धुवाँहरू चाहिँ नियन्त्रण गर्नुपऱ्यो खास त होइन। त्यसलाई चाहिँ नियन्त्रण गर्नको लागि त्यो छ नि यो हाम्रो महानगरपालिकाले जलवायु पानीहरूको चाहिँ व्यवस्थित रूपमा चाहिँ बेला बेलामा चाहिँ रोड सडकमा चाहिँ ओछ्याइदिनु पऱ्यो होइन, सफा गर्नुपऱ्यो बेला बेलामा, त्यो व्यवस्थापन गर्नुपऱ्यो क्या हाम्रो भूमिलाई। अनि यो रुख बिरुवाहरूलाई हुर्काउनु पऱ्यो।